प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम संवादमा आज हामी नेपाली राजनीतिभित्रको नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको पछिल्लो कदम, यति बेला खास गरिकन नेपाली काङ्ग्रेसले देशव्यापी रूपमा विभिन्न किसिमका विरोधका कार्यक्रमहरू गरिरहेको छ। यसका बीचमा कार्यक्रम कति प्रभावकारी भएको छ, कार्यक्रमले के कस्तो किसिमको एजेन्डाहरू अगाडि बढाएको छ, त्यो कतिको औचित्यपूर्ण छ, समय सान्दर्भिक छ कि छैन भन्ने विषयहरू एउटा मुद्दाका विषय बनिरहेका छन्। यो बीचमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका नेताहरू र नेपाली काङ्ग्रेसका समर्थकहरूको एउटा छुट्टै किसिमको आह्वान, एउटा छुट्टै किसिमको मूल एजेन्डा पनि हामी नेपाली राजनीतिको पेरिफेरीमा देख्न सक्छौँ। तथापि नेपाली राजनीतिलाई हाँकेको केही समय अगाडिको नेपाली काङ्ग्रेसभित्रको पछिल्लो गतिविधिले नेपाली जनतालाई पनि निराश गराएको छ र पार्टीभित्रै पनि विभिन्न किसिमका उथलपुथलहरू आएका छन्। यसले नेपाली राजनीतिमा रहेको नेपाली काङ्ग्रेसको भविष्य कतातिर जाँदैछ भन्ने यति बेला क्वेश्चन मार्क भएको छ। दर्शकवृन्द, आज हामी यसै विषयमा कुन्दन राज काफ्लेसँग कुराकानी गर्दैछौँ। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व महामन्त्री समेत रहनु भएको छ नेपाल विद्यार्थी महासंघको। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब नेपाली काङ्ग्रेसभित्रको पछिल्लो गतिविधि, त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी प्रतिनिधि सभा विघटन गरिसक्नु भएको छ, उहाँले नयाँ मन्त्रालय गठन गरिसकेपछिको यहाँहरूको धारणाबाट आजको प्राइम संवाद सुरु गरौँ।
जस्तो संसद विघटन गर्नै मिल्दैन, उहाँले गर्नुभयो। यदि उहाँले आफैले आफ्नो सरकार काम चलाऊ भनेर संसद विघटन पछिको सरकार त काम चलाऊ, त्यसले मन्त्रीमण्डल पुनर्गठन गर्नै मिल्दैन। तर उहाँ गरिरहनु भएको छ, मेरो सत्ता हो भनिरहनुहुन्छ। उहाँले चाहिँ लाग्छ अहिले कुनै पनि पृष्ठभूमि, न संविधानको न परम्पराको कुनै पनि पृष्ठभूमि बिना काम गरिरहनु भएको छ। यो अत्यन्त गलत कुरा हो। योबाट राष्ट्रिय रूपमा नेपालको छवि, अन्तर्राष्ट्रिय रूपमा छवि र नेपाली जनतालाई चाहिँ आज लोकतन्त्रमाथि नै हामीले विगतमा हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि चाहिँ शङ्का लाग्ने अवस्थामा स्वयं प्रधानमन्त्रीले बनाइरहनु भएको छ। यो अत्यन्त गलत हो।
हजुर, अब यहाँहरूले यो किसिमको धारणा राखिरहँदा यसले खासै प्रभाव पारेको देखिँदैन। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो तवरबाट आफ्ना कार्यक्रमहरू, आफ्ना एजेन्डाहरू राखिरहनु भएको छ। उहाँले आफ्ना क्रियाकलापहरू अगाडि बढाइरहेको छ। भलै उहाँको आफ्नै पार्टी पनि यति बेला विपक्षी दलको रूपमा रहेको छ। यति बेला तपाईँहरूले यसो भनिरहँदाखेरि प्रभावकारी भूमिका चाहिँ खेल्न सकेको खोइ त?
जस्तो नेपाली काङ्ग्रेसले केन्द्रीय समितिको निर्णयबाट, केन्द्रीय समितिको बैठकबाट यो असंवैधानिक हो, यो गैर लोकतान्त्रिक हो, यो कदमको विरोधमा नेपाली काङ्ग्रेस सडकमा आएको छ। अब तपाईँले कसरी प्रभाव राख्नु हुँदैन भन्नुभयो, त्यो तपाईँ जान्नुहोस्, म जान्दिनँ। तर यसले हामीले
तपाईँहरू प्रतिपक्षको भूमिकामा रहँदाखेरि प्रतिपक्षको भूमिका जुन किसिमले एक किसिमको कोसे ढुङ्गोको रूपमा साबित हुनुपर्ने हो, त्यो त पहिलेदेखि भएन।
यो
त्यसमा पनि अहिले तपाईँहरू दुई टुक्रा भएर दुई तर्फबाट चाहिँ आफ्ना अभिमतहरू राखिरहनु भएको छ। अनि कसरी भन्नुहुन्छ तपाईँहरू चाहिँ प्रभावकारी तरिकाबाट चाहिँ हामी प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छौँ भनेर?
जस्तो तपाईँले कस्तो भन्नु भने पहिला पनि राख्नु भएन भन्नुभयो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा दुई तिहाई भनेको अत्यन्त बलियो सरकार हो। यो सरकारलाई हामीले काम गर्न दिनुपर्छ भने हामीले जस्तो तपाईँहरूले सूचना विधेयकको, स्वास्थ्य विधेयकको हरेक कुराहरूमा नेपाली काङ्ग्रेसले संसदमादेखि लिएर संसद बन्द गर्नेदेखि लिएर सडक आन्दोलनहरू नगरेको होइन।
त्यो त हो।
तर हामीले सत्य कुरा हो, हामीले रेलिङ भत्काएनौँ, हामीले गाडीमा मैले
होइन, भ्रष्टाचारका विषयहरू आउने बित्तिकै यहाँहरूको पार्टी पनि मोचिन्थ्यो र त्यो विषयमा चाहिँ यहाँहरू मौन रहने गरेको धेरै कथाहरू छन्।
भ्रष्टाचारको गलत कुरा हो। भ्रष्टाचारका विषयहरूमा नि नेपाली काङ्ग्रेस सडकमा आएको छ। यो पछिल्लो समय तपाईँ कोभिडको विषयमा पनि हामीले आवाज उठाइरहेका थियौँ। कोभिडको भ्रष्टाचारको विषयमा पनि धेरै भ्रष्टाचारका विषयहरूमा नेपाली काङ्ग्रेसले जस्तो निर्मलाको हत्या, बलात्कारपछि हत्यामा नि नेपाली काङ्ग्रेस सडकमा आएको थियो, नआएको होइन। भातृ सङ्गठनहरू सडकमा आएको थियो, नआएको होइन। तर तपाईँले कस्तो भन्नु भने नेपाली काङ्ग्रेसको चाहिँ प्रभाव नै रहेन भन्ने जस्तो कुरा गर्नुभयो, त्यो अत्यन्त गलत कुरा हो।
नेपाली काङ्ग्रेसको प्रभाव रहेको छ। अहिले प्रधानमन्त्रीले निर्णय गरेपछि हामीले सडकमा आइरहेका छौँ। हामीले 77 जिल्लामा मात्र होइन, हरेक सङ्घीय संसदको प्रदेशमा, संसदीय क्षेत्रमा पनि नेपाली काङ्ग्रेस आन्दोलनमा गइरहिसकेको छ। हामी हरेक गाउँपालिकामा जाने, नगरपालिकामा, हरेक क्लस्टरमा जाने अभियानमै छौँ, होइन? हामी गरिरहेका छौँ, नगरेको होइन। तर तपाईँले भनेको जस्तो प्रभाव भनेको कस्तो, डङ्ग गएर ओलीलाई तानेर ल्याएर सडकमा ल्याउने त बेला भइसकेको छैन, होइन?
नेपाली सञ्चार माध्यमले त्यसरी भन्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, सञ्चार माध्यम होइन, टक्क ओलीलाई हटाएर टक्क अर्को राख्ने त होइन। हामीले उसले गरेको असंवैधानिक कदमलाई हामीले संवैधानिक बनाउनु छ नि त। हामी पनि वैधानिक हिसाबले अगाडि बढ्नु पर्यो नि त। ऊ वैधानिक अवैधानिक हिसाबले अगाडि बढ्दै गर्दा हामी पनि अवैधानिक हिसाबले त अगाडि बढ्नु मिलेन, हामी त वैधानिक हिसाबले अगाडि बढ्नु पर्यो। त्यो अवस्थामा यसले टाइम लिएको हो। र तपाईँले भन्नुभयो काङ्ग्रेसको भित्र पनि दुई तिनवटा विचारहरू छन् पनि भन्नुभयो भन्दाखेरि स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसभित्र विचार दुई तिनवटा होइन, 15-20 वटा विचार हुन्छ। यो लोकतान्त्रिक
होइन, गुट उपगुटको खेल, एउटै गोल, एउटै लक्ष्य, एउटै सिद्धान्त भएको पार्टीको यसरी अगाडि बढ्दाखेरि प्रतिपक्ष प्रभावकारी नहोला कि भन्ने हाम्रो कौतूहलता मात्रै हो।
म होइन, त्यसै तपाईँलाई सही कुरा, हाम्रो कम्युनिस्ट होइन नि त। जस्तो तपाईँले भन्नु अहिले ओली गुटले प्रचण्ड माधव गुटलाई गाली गर्छ, प्रचण्ड माधव गुटले ओली गुटलाई गाली गर्छ, तर उहाँहरू बिचको प्रचण्ड माधव गुटभित्रको मान्छेले प्रचण्ड माधव, सुन्नु सुन्नु एकैछिन बोल्न दिनुहोस् न, उहाँभित्र चाहिँ आफ्नो पार्टीभित्रका नेताहरूले गलत गरेको कुरा भन्नुहुन्न होइन, तर हामी भन्दछौँ नेपाली काङ्ग्रेसका कार्यकर्ताले गलत गर्नुभयो भने यहाँनिर चाहिँ पार्टी नेतृत्वले गलत गर्यो, यो सच्याउनुपर्छ हामी भन्दछौँ।
एउटा कुरा मलाई के भनिदिनुहोस् भने कुन्दन राजजी,
हामीभित्र फरक फरक धार हुनु, फरक फरक दृष्टिकोण हुनु नौलो कुरा होइन। नेपाली काङ्ग्रेसको स्थापना कालदेखि बुझ्नुहोस्, यो भित्र फरक फरक विचार, फरक फरक दृष्टिकोण स्वाभाविक रूपले आउँछ, किनकि हामी वैचारिक सङ्गठन हो, हामी लोकतान्त्रिक सङ्गठन हो, हामी पद्धतिमा, लोकतन्त्र भनेको चरित्र हो, समाजवाद भनेको चरित्र हो, त्यो हाम्रो चरित्रमा नि छ, त्यो स्वाभाविक रूपमा। तर पार्टी केन्द्रीय समितिले के निर्णय गर्यो भन्ने कुरा प्रधान हो। नेपाली काङ्ग्रेस केन्द्रीय समितिले के निर्णय गर्यो र नेपाली काङ्ग्रेस केन्द्रीय समिति कुन दृष्टिकोणले अगाडि बढिरहेको छ त्यो विषयमा छलफल गरौँ न। व्यक्तिगत रूपमा कसले के भन्यो कसले के भन्यो त्यो प्रधान कुरा होइन।
होइन,
नेपाली काङ्ग्रेस केन्द्रीय समितिले अहिलेको गरेको असंवैधानिक कदम हो, गैर लोकतान्त्रिक हो, यसको भण्डाफोर गर्दै नेपाली काङ्ग्रेस चाहिँ लोकतान्त्रिक र संविधानको संरक्षणको लागि अगाडि बढ्नुपर्छ आन्दोलनको लागि भनेर नेपाली काङ्ग्रेसले निर्णय गरेको छ। त्यो अन्तर्गत सबै देशैभरि आन्दोलनको कार्यक्रमहरू तय भएको छ। त्यो चाहिँ कुरा हो र हामी त्यो दिशामा अगाडि बढेका छौँ।
अब यति बेला शेरबहादुर देउबा र रामचन्द्र पौडेलज्यू जसरी एकसाथ मिलेर गइदिनु भएको भएदेखि नेपाली काङ्ग्रेस अझै मजबुत हुन सक्थ्यो नि। नेकपा जस्तै गरी फुटेको हो त नेपाली काङ्ग्रेस पनि।
होइन, उहाँहरू एकजुट छ, उहाँहरूको आफ्नो दृष्टिकोण हुन्छ नि। पार्टीको केन्द्रीय समितिमा छलफल हुँदैन। पार्टीको केन्द्रीय समितिमा मलाई यस्तो लाग्छ, मलाई यस्तो लाग्छ भन्ने हुँदैन। त्यो छलफल भएको विषय बाहिर आएको त हो। पार्टीको केन्द्रीय समितिमा तपाईहरूलाई यस्तो लाग्छ, मलाई यस्तो लाग्छ, अर्कोलाई यस्तो लाग्छ, नत्र पार्टीको केन्द्रीय समिति नै नबनाए भए हो नि त। शेरबहादुर दाई एक्लै भए भयो, या रामचन्द्र दाई शेरबहादुर दाई भए भयो, या रामचन्द्र दाई शेरबहादुर दाई कृष्ण दाई भए भयो, या 9-10 जना भयो, यत्रो ठुलो केन्द्रीय समितिको आवश्यकता के?
हजुर,
77 जिल्लामा जिल्ला समितिदेखि लिएर प्रदेश समितिको आवश्यकताहरू किन भने त्यही मन्थन गर्ने, त्यही फरक फरक दृष्टिकोणलाई मन्थन गर्ने, फरक फरक तरिकाले सङ्गठन गर्ने र लास्टमा चाहिँ एकीकृत ढङ्गले अगाडि बढ्ने न त हो। त्यही भएर यो स्वाभाविक प्रक्रिया हो। यो चाहिँ केन्द्रीय समितिमा भएको छलफलका विषयमा आफ्नो दृष्टिकोण बनाउन पाइँदैन। त्यो छलफल हो होइन, त्यही छलफलबाट, त्यही विचारको मन्थनबाट नै जिस्ट कुरा आउँछ। त्यो जिस्ट कुरा चाहिँ नेपाली काङ्ग्रेस आन्दोलनमा छ, तपाईँले त्यसरी बुझ्नुपर्छ।
अब वैशाखमा चुनाव गर्ने भनेर, हजुर हजुर हजुर, अब वैशाखमा चुनाव गर्ने भनेर प्रधानमन्त्रीले उद्घोष गरिसक्नु भएको छ। यहाँहरूलाई त चुनावमा जाँदा फाइदा हुन्छ होइन, विरोध किन गरिरहनु?
फाइदा घाटा भनेको राजनीतिक भनेको अहिले देखिँदा नेपाली समाजमा राजनीतिकलाई व्यापार जस्तो देखिएको छ, किनभने देशमा कम्युनिस्ट छ, जङ्गलमा विप्लव, सडकमा प्रचण्ड, माधव कुमार नेपाल, होइन सरकारमा ओली, सबैतिर कम्युनिस्ट भएको बेलामा स्वाभाविक रूपमा नेपाली जनमानसको कम्युनिस्ट चरित्रको विकास हुनु पनि स्वाभाविक हो, यसलाई अन्यथा लिनु हुँदैन। तर नेपाली काङ्ग्रेस चाहिँ के का लागि चुनाव, हिजो राजाले नै चुनाव गर्नुभएको थियो नि त, राजाले चुनाव गर्दा हामीले बहिष्कार गरेको होइन। कुन पृष्ठभूमिको चुनाव हो होइन, कुन कुन संविधानमा टेकेर हो कि सर्वपक्षीय छलफलबाट हो कि गोलमेज सम्मेलनबाट हो कि होइन, या आन्दोलनको ज्वार भाटाबाट निक्लिएको निर्वाचन हो कि, कुन पृष्ठभूमिको? यो संविधानलाई धुजा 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 हुने गरी च्यातेर होइन निर्वाचनको कुरा गरिरहेको छ नि, यो चाहिँ नेपाली काङ्ग्रेसलाई मान्य हुँदैन। नेपाली काङ्ग्रेसलाई एउटा आधारमा, एउटा कुनै बेसमा गरेको निर्वाचन नेपाली काङ्ग्रेसलाई स्वीकार्य हुन्छ।
भर्खरै दुई तिहाईको सरकार बनेको नेपाली राजनीतिको अगाडि हामी जित्न सक्छौँ अथवा सक्दैनौँ भन्ने यहाँहरूको शङ्काको एउटा पृष्ठभूमि पनि बनेको हुन सक्छ।
त्यस्तो त्योभन्दा अत्यन्त गलत हुन्छ।
त्यसो भन्दा के हुन्छ?
कस्तो भने नेपाली काङ्ग्रेसले राणा हेर्नु त, राणा तपाईँले भन्नु न, अहिले वर्तमान हामीले गणतन्त्रको कुरा गर्दा होइन, हामीले जनमत सङ्ग्रह गर्दा, कुकुर अभिनन्दन गर्दाखेरि माधव कुमार नेपालहरू त्यतिखेर एउटै पार्टी हुनुहुन्थ्यो, उहाँ राजालाई बिन्ती पत्र चढाएर प्रधानमन्त्री पाउन भनेर अगाडि बढिरहेको हामीले देखेकै हो। ओलीजीले त बेलगाडा चढेर अमेरिका पुगिन्न होइन, कहाँ लाग्नु भएको छ तपाईँहरू भनेर भन्नुभएको कुरा ठिकै हो।
हजुर,
र हामी नेपाली काङ्ग्रेसले चाहिँ कस्तो भने हामी राष्ट्रियताको कुरामा र लोकतन्त्रको कुरामा हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा त्यो इतिहास, वर्तमान र भविष्यले पनि त्यो कुरा निर्धारण गर्दछ। हामी एउटा कस्तो भने हामीले आन्दोलनको कुरामा दुई तिहाईको सरकारलाई रेस्पेक्ट गरेको, हामीले त्यसले चलाओ, स्थायी सरकार होस् भन्ने नेपाली काङ्ग्रेस चाहन्थ्यो, स्थायी सरकार होस्, हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा बाटोमा, एउटा हाइवेमा अगाडि बढोस् भन्ने नेपाली काङ्ग्रेसको धारणा थियो। त्यो अन्तर्गतको नेपाली काङ्ग्रेसले गरेको एक्टिभिटिजलाई लोकतन्त्र कमजोर हुँदै गर्दा, राष्ट्रियता कमजोर हुँदै गर्दा नेपाली काङ्ग्रेसलाई त्यही दृष्टिकोणले हेर्ने गलत कुरा हो। हामीले इतिहासमा स्मरण रहोस्, हामीले राष्ट्रियताका लागि, लोकतन्त्रको लागि, राणा ढाल्नको लागि नेपाली काङ्ग्रेसले नै बन्दुक बोकेको हो। हामी कुन मुद्दामा, नेपाली काङ्ग्रेस कुन मुद्दामा कसरी हिँड्छ भन्ने कुरा चाहिँ प्रधान कुरा हो। हामीले सरकार चलाउने, यही विधि पद्धतिको सरकार चलाउने, कम्युनिस्टहरूले के गरिरहेका छन्, कति भ्रष्टाचार गरिरहेका छन्, के गरिरहेका छन्, तपाईँलाई गाह्रै छैन। एक दिन प्रचण्ड गुटको लागि ल्याएर इन्टरभ्यू लिनुहोस्, लिइरहनु भएकै छ। एक दिन माधव के अरे ओली गुटको ल्याएर लाई इन्टरभ्यू, एकले अर्काको कुरा उनीहरूले गरिरहेकै छन्, उनीहरूको कुरा उदाङ्गो छ, जनतालाई नै सबै थाहा छ। यी विषयमा धेरै कुरा अहिले म छलफलमा जान्न, तर नेपाली काङ्ग्रेसले लोकतन्त्र र राष्ट्रियताको लागि अत्यन्त कडा आन्दोलन गर्न पनि नेपाली काङ्ग्रेस सक्षम छ, गर्छ। हिजो नि गरेको हो, आज नि गर्दैछ, भोलि नि गर्छ।
भनेपछि वैशाखमा चुनाव हुँदै गर्दा तपाईँहरू सहभागी हुनुहुन्न।
वैशाखमा चुनाव भने वैशाखमा चुनाव गर्नै सक्दैन, यो गलत कुरा हो। वैशाखमा चुनाव
प्रधानमन्त्रीले बोल्दैको कुरा यत्तिकै बोल्नुभयो होला, त्यो कुनै पनि एउटा योजना एउटा खाका नबनाइकन।
सुन्नुहोस् त, त्यो त प्रधानमन्त्री त जे नि बोल्नुहुन्छ त्यो प्रष्टै छ। प्रधानमन्त्रीले बोलेको कुरा चुनाव अगाडि के भन्नुभयो, हामी दुईटा बोइङ हो, हामी दुईटा पाइलट छौँ, ठुलो बोइङमा ट्विनेटर हो र बोइङमा त दुईटा पाइलट हुन्छ, ट्विनेटरमा नि हुन्छ, तर उहाँले त्यसरी भन्नुभयो होइन, बोइङ हौँ भन्नुभयो। तपाईँलाई भन्छु, तपाईँहरू खानाका लागि समस्या नमान्नु, खल्तीमा पैसा छ भने काम गर्नुपर्छ भन्नुभयो। उहाँले के के पानी जहाज भन्नुभयो, रेल भन्नुभयो, ग्यासको पाइप भन्नुभयो, के के भन्नुभयो। उहाँले भनेको कुरा तपाईँ अहिले सुन्दा उहाँको भनाइअनुसार त अहिले रेल आइसक्नुपर्ने हो, पानी जहाजमा चढिसक्नुपर्ने हो होइन, उहाँका होइन रेल आएको गलत कुरा गर्नु तपाईँले, त्यो रेल आएको रेल तपाईँ भन्नु आज हेर्नुहोस् त्यसको लिगहरूका फलामहरू छैनन्, तपाईँ बरु यसको न्युज बनाउनुहोस्।
रेल त आएकै छ नि, नचलेको मात्रै हो।
रेललाई चाहिँ पहेँलो त्रिपाल ओढेर आएर राखिएको छ। त्यो रेलको पृष्ठभूमि कति सालको हो? ओलीले ल्याएको हो? गलत बोल्नुहुन्छ तपाईँ। त्यो कति सालको पृष्ठभूमिको रेल हो? यही भएर यी भनेका कम्युनिस्ट भनेका चाहिँ झुटका पुलिङ्ग हो, यिनीहरूले केही गर्छन् भन्ने मलाई विश्वास छैन र गरेका छैन।
यत्रो जनमत फेरि कसरी प्राप्त भएको छ त?
जनमत त नेपाली जनता हाम्रो नि मिस्टेक हो, नेपाली काङ्ग्रेसले पनि सही रूपले अगाडि बढ्न सकेन विगतमा होइन, नेपाली काङ्ग्रेसले नि जनताको अपेक्षा अनुसार काम गर्न सकेन। सरकार के अरे एक वर्षमै टिक्ने ढल्ने ओर्ने विभिन्न कुराहरू भए होइन। त्यो भएपछि नेपाली उनीहरू दुईटा पार्टी नै मिल्योपछि नेपाली जनतालाई चाहिँ स्थायी सरकार हो होइन, यो देशमा स्थायी सरकारको पक्षमा जनमत ठुलो छ र हुनु नै पर्छ, यो राम्रो कुरा हो लोकतन्त्रको संस्थागत विकासको लागि। तर त्यो दृष्टिकोणले गर्दाखेरि नेपाली जनताले उहाँहरूलाई भोट हालेकै हो, सत्य कुरा हो। तर कम्युनिस्ट के हो भनेको कुरा अहिले उदाङ्गो भयो। तपाईँले संसद विघटनको कुरा गर्नुहुन्छ, सुभाष नेम्वाङ तत्कालीन सभामुखको तत्कालीन त्यतिखेर दिएको इन्टरभ्यूहरू उहाँले आर्टिकल नै लेख्नु भएको छ होइन, इन्टरभ्यूलाई आर्टिकल बनाएर निक्लेको पनि छ, तपाईँले त्यो हेर्नु त। संसद विघटन हुनै सक्दैन, संसद विघटनको प्र्याक्टिसले हाम्रो देश दुर्घटनामा भयो। अब एउटा कुरा ढुक्क हुनुहोस्, अब संसद विघटन हुने सम्भावना पहिला 100 थियो भने अब 2% पनि छैन भनेको एकदम बहुमत सरकार संसद विघटन गर्न। अचेल भाइ सुभाष नेम्वाङ त्यति साह्रो बोलिरहेको त मैले सुनेको छैन मिडियाहरूमा, तर उहाँ चाहिँ केपी ओलीसँगै हुनुहुन्छ हुनलाई। उहाँ भन्नुहोस्, उहाँहरूका नेताहरूले गरेका बोलेका उहाँहरूका एक्टिभिटिजहरू हेर्नुहोस् न, यो 3 वर्षमा हेर्नुहोस्। तपाईँलाई मैले यो विगतको यो संसद विघटनपछि विगतमा केपी ओलीले बोलेका कुरा र वर्तमान बोलेका कुरा हेर्छु, मलाई त उहाँको दिमाग पनि सन्तुलन छैन कि, उहाँको दिमाग पनि चेक गराउनु पर्ने हो कि जस्तो लाग्छ। उहाँ चाहिँ हाँसी ठट्टा मजौला र उहाँको एउटा कुरा के भने नेपाली जनताको उसमा बस्ने, नेपाली जनताको कानमा गुन्जिने स्टाइलले बोल्नुहुन्छ। र नेपालको पोलिटिक्स भनेको चाहिँ कस्तो भने एकदम इगो पोलिटिक्सको हिसाबले अगाडि बढेको छ होइन, डिग्निटीको पोलिटिक्सको हिसाबले, डिग्निटी र इगोको लागि मानिसले जे नेतृत्वमा गरेका व्यक्तिले जे नै गर्ने र त्यो इगोलाई र डिग्निटीलाई चाहिँ होइन अहिले चाहिँ डेमोक्रेटिक प्र्याक्टिस कसरी बलियो हुन्छ भन्ने कुरामा चाहिँ त्यसलाई चाहिँ कस्तो गर्छ भने कलेक्टिभ लिडरसिपमा लानुपर्छ कि कलेक्टिभ छलफल गर्ने होइन, डेमोक्रेसीमा चाहिँ छलफल गर्ने, सबैसँग सहमति लिने, सबैको विचारको मन्थन गरेर अगाडि बढ्ने प्र्याक्टिस गर्नुपर्छ।
हजुर,
यो कुरा चाहिँ अहिले वर्तमान नेतृत्वहरू, यो चाहिँ म नेकपालाई मात्रै दोष दिन्न, यो चाहिँ सम्पूर्ण नेतृत्वहरू, सिनियर नेताहरूले चाहिँ यो नगरेको कारणले गर्दा जनता र तपाईँले यस्ता क्वेसन राखिरहनु पर्ने या राख्ने सिचुएसनको डेभलप चाहिँ त्यसरी भएको हो। र यसलाई चाहिँ अब हामी अब नेपालको डेमोक्रेसीलाई चाहिँ कलेक्टिभ लिडरसिपमा अगाडि पार्टीभित्र पनि, सरकारमा पनि र सबै ठाउँमा कलेक्टिभ लिडरसिपको हिसाबले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब जसका लागि तपाईँले अहिले जति पनि कुराहरू भनिरहनु भयो यो 3 मिनटको बिचमा म सुनिरहेकी थिएँ, यसका लागि तपाईँहरूको तयारी, योजना, एजेन्डाहरू हुनुपर्ने हो। के कस्तो किसिमले चाहिँ अगाडि बढिरहनु भएको छ त यहाँहरूको अघिल्लो प्रभावकारी कदमका निमित्त?
हामीले भनिहाले, हामीले जस्तो हाम्रो सबै जिल्लाहरूमा हाम्रो सबै काङ्ग्रेसको विभिन्न तह तबका तल्लो निकायसम्म यो अहिलेको असंवैधानिक कदमको विरुद्ध, अलोकतान्त्रिक अप्रजातान्त्रिक कदमको विरुद्ध, संविधान विरोधी जुन अहिले एक्टिभिटिज गभर्मेन्टले गरिरहेको छ त्यसको विरुद्ध हामी सडक आन्दोलनमा छौँ। अब यी अहिले पछिल्लो भनेका कुराहरू चाहिँ हामी अन्तर्क्रिया छलफलमा होइन यसलाई यस्तो दृष्टिकोण बनाउनु पर्छ भनेर अगाडि बढिरहेका छौँ। र अर्को कुरा के भने यो देशमा प्रधानमन्त्री कतिचोटि हुने, एकचोटि, दुईचोटि, कतिचोटि हुने यो देशमा प्रधानमन्त्री कि सधैँ हुने? यो देशमा सांसद कतिचोटि हुने, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, कतिचोटि, मन्त्री कतिचोटि हुने? के का
होइन, यो नेपाली काङ्ग्रेसबाटै सुरुवात गरे हुँदैन, सधैँभरि शेरबहादुर देउवा नै सभापति भइरहनु भएको छ।
म तपाईँलाई म भन्दैछु, सधैँभरि त होइन, उहाँ एकचोटि हुनुभएको हो अहिले होइन,
पछिल्लो समय त धेरै समय भइसक्यो नि त, यहाँहरूले आफैबाट त्यो सुरुवात गर्न सक्नु भएको छैन।
5 वर्ष त त्यो त विधानमै छ होइन, त्यो त विधानमै छ, हामी छलफलमा छौँ। उहाँले पनि विधानमा भएको कुरा आफू बन्न पाउने कुरा किन छोड्नुहुन्छ र होइन, त्यो कुरा त्यसलाई चाहिँ एउटा दृष्टिकोण बनाएर अगाडि लानुपर्छ कतिचोटि हुने। यो चाहिँ कस्तो भने यो इगोको पोलिटिक्स पनि यहाँबाट सुरु हुँदो रहेछ के होइन। मैले यसो आफूले गर्दा साथीहरूसँग छलफलको क्रममा होइन यसो विदेशको राजनीतिक हेर्दा सधैँभरि चाहिँ एउटै व्यक्ति नेतृत्वमा हुने, तल्लो तहदेखि माथिल्लो तहसम्म एउटै व्यक्ति नेतृत्वमा हुने र ऊ चाहिँ नेतृत्वमा टिकिरहनको लागि चाहिँ जुन पनि मूल्य चुकाउन तयार हुने। अहिले केपी ओली पनि हेर्नु न होइन, त्यो कारणले गर्दा नेपालको राजनीतिक चाहिँ अन्यलमा अँध्यारोमा हेर्नु त यस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विश्वको उत्कृष्ट संविधान छ, जनताका सबै अधिकारहरू छन्, सबै कुरा संविधानमा प्रष्ट लेखिएको छ, तर देशको प्रधानमन्त्री राष्ट्रपति हेर्नु त राष्ट्रपतिधरि संविधान च्यात्नलाई उद्धत हुनुहुन्छ हैन। अब त्यो विषयमा पनि उहाँका हरूसँग पढेका संविधान जान्ने मान्छेहरू पनि छन्, धेरै बुद्धिजीवी जस्तो देखिने अग्रजहरू पनि हुनुहुन्छ, साथीहरू, उहाँहरू नि उफ्रिएर नारा लाउन सक्नुहुन्छ। भनेको पछि यो लाज लाग्ने कुरा होइन। मैले बच्चामा एउटा कथा सुनेको थिएँ, एउटा राजा चाहिँ अत्यन्त शक्तिशाली थियो अरे। त्यो राजाले चाहिँ एउटा कालीगढले चाहिँ लुगा नलाइकन राम्रो हिँड्नुहुन्छ भने सडकमा हिँडायो। सबैले चाहिँ सडकमा हिँड्दाखेरि त्यो आहा राजा राजा भने एउटा बच्चाले चाहिँ आ यो राजा त नाङ्गै छ भनेको जस्तो कि होइन। त्यस्तो भजन मण्डली जस्तो स्टाइलको राजनीति चाहिँ अब अन्त्य हुनुपर्छ। त्यो दिशामा तपाईँ हामी जस्तो होइन सबै क्षेत्रका युवाहरू अगाडि लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यहाँहरूको महाधिवेशनको कुरा गरौँ, के हुँदैछ तयारी?
महाधिवेशन त अब क्रियाशील सदस्यहरू सबै क्षेत्रमा गइसकेको छ, केही केही जिल्लाहरू बाहेक होइन, केही जिल्लाहरूमा समस्या, अब हिमाली क्षेत्रहरू छन्, अहिले कोभिडको कारण पनि धेरै कुराहरूले गर्दा केही जिल्लाहरूमा समस्या छन्।
हजुर,
अब धेरै जिल्लामा चाहिँ क्रियाशील सदस्य नवीकरणको काम सिद्धिसकेको छ होइन।
कहिले हुन्छ महाधिवेशन?
महाधिवेशन अब त्यो त केन्द्रीय समिति, म नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा छुइनँ होइन। अब केन्द्रीय समितिमा निर्णय गर्नुहोला, जिल्लाहरूको तयारीको अवस्था कस्तो छ त्यो कुरा अध्ययन गर्नुहोला। महाधिवेशन समयमै गर्नुपर्छ फेरि होइन, संविधानले दिएको नेपाली काङ्ग्रेसको विधानमाथि नै रहेर गर्नुपर्छ। महाधिवेशन त्यो भित्र हुन्छ।
अब नेपाली राजनीतिमा नेपाली काङ्ग्रेसको नेविसङ्घको एउटा छुट्टै भूमिका छ, यहाँले एउटा पद सम्हालिसक्नु भएको छ होइन? यो गौरवशाली पार्टी भनेर जनताले पनि भनिरहेका छन्, तपाईँहरू पनि भनिरहनु भएको छ, त्यो भइदियोस् भन्ने हाम्रो अपेक्षा पनि छ। तर यो बीचमा नेपाली काङ्ग्रेसमा युवा नेताहरूको भूमिका र उनीहरूले जुन क्याडेट सम्हाल्ने र नेतृत्व लिनबाट पछाडि पर्ने अथवा पछाडि पारिने बीचको यो तारतम्य चाहिँ के हो, यसको बारेमा मलाई भनिदिनुहोस् न आज।
यो चाहिँ कस्तो भने नेपाली काङ्ग्रेसभित्र यस्तो कुराहरू छन्। नेपाली काङ्ग्रेसभित्र तपाईँले भनेको कुरा जस्तो नेतृत्वमा जाने बेलामा, प्रतिस्पर्धा गर्ने बेलामा चाहिँ नयाँ मान्छेहरूलाई अगाडि बढाउने कुरामा नेपाली काङ्ग्रेसले चाहिँ धेरै कुराहरूको बारेमा होइन त्यो कुरालाई चाहिँ
हजुर, संक्षेपमा जाउँ, हामी अब एकदमै अन्त्यमा आइसकेका छौँ।
स्वीकार्न नसक्ने अवस्था पनि देखिएको छ। त्यो प्रशस्त उदाहरणहरू छन् होइन। तर त्यो के हो भने यो कुरा चाहिँ नेपाली काङ्ग्रेसको विधानमा र यो चाहिँ आन्तरिक रूपले पनि छलफलबाट यो कुराको अन्त्य गर्नुपर्छ। यो कोही व्यक्तिले कोहीलाई चाहिँ सजिलै स्वीकार्ने अवस्था चाहिँ हुँदो रहेनछ। जस्तो पुराना अग्रज नेताहरूले हामीले यति वर्ष गऱ्यौँ भन्नुहुन्छ, त्यो पनि हो। उहाँहरू नभएको भए हामी काङ्ग्रेसको नेतै हुन पाउँदैनथ्यौँ, त्यो कुरा नि सत्य हो। त नयाँ दृष्टिकोणलाई, समय सापेक्ष अवस्थालाई, वर्तमान कन्टेन्टलाई अगाडि लिएर जाने लिडरसिपको नि आवश्यकता छ। त्यो बिचको द्वन्द्व हो, त्यो कुरा चाहिँ स्वाभाविक पनि हो जस्तो लाग्दछ होइन।
यो द्वन्द्वबाट यहाँहरू निस्किनुहोस्।
त्यो द्वन्द्वबाट हामी अगाडि बढ्नुपर्छ
अब महाधिवेशनको कुरा गरौँ। महाधिवेशनमा यहाँको उम्मेदवारी छ, कुन पदका लागि उठ्दै हुनुहुन्छ?
छ। म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको उम्मेदवार हुँ।
हस्, यहाँलाई त्यो सफलता प्राप्त होस्, धेरै धेरै शुभकामना छ। नेपाली काङ्ग्रेस तपाईँ युवा नेताहरूले भनेको जस्तै नेपाली जनताका निमित्त उद्यत भएको देख्न पाइयोस्। कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा। नेपाली राजनीतिका विकृतिका विषयमा जति पनि बहस हुने गरेका छन् ती बहसहरू छिटोभन्दा छिटो कम मात्रामा गर्नु परोस् भन्ने हाम्रो पनि अपेक्षा रहेको छ। आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।